छोरीको गुन्यु चोलो गर्नुपर्ने, अब खर्च वर्च पनि छैन, समय पनि त्यति मिल्दैन, अब गर्ने कि नगर्ने, कसरी गर्ने होला, छोरी चाहिँ गर्ने गर्ने भनेर कराउँछे, अब आफूसँग भने जस्तो पैसा पनि छैन, गुन्यु चोलो गर्दा धेरै खर्च लाग्छ, अब गर्दा राम्रो कि नराम्रो, गर्नै पर्ने हो कि भन्ने यस्तो चाहिँ विचार तनाव चिन्ता तपाईँलाई मनमा आएको छ भने आजको भिडियो तपाईँको लागि। वास्तवमा भन्यो भने यो गुन्यु चोलो भन्ने चिज हाम्रो वैदिक संस्कार होइन, यो गर्नै पर्ने चिज होइन। यो कसरी चल्यो त भन्दाखेरि चाहिँ पहिला पहिला पहिलोचोटि चाहिँ रजस्वला भइसकेपछि छोरी मान्छेलाई चुरा धागो पोते अनि चाहिँ नयाँ नयाँ कपडाहरू दिएर आमाहरूले चाहिँ ल छोरीलाई चाहिँ खुसी गराउनको लागि चाहिँ एउटा दिने चलन एउटा त्यो हो। यो चिज चाहिँ अनि बढ्दै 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 अहिले गुन्यु चोलो जस्तो विवाह जस्तैमा परिणत भयो, यो एकदम यो भड्किलो भयो है। र अर्को कुरा चाहिँ नेवारी सम्प्रदायमा चाहिँ यो जब गुफा राखिसकेपछि चाहिँ अनि जब इही अथवा सूर्य विवाह, इही जुन बेल विवाह हुन्छ नि हो त्यो विधानको चाहिँ नक्कल सिको गरेर चाहिँ अहिले समाजमा चाहिँ यो गुन्यु चोलो त्यस चाहिँ आएको हो। वास्तवमा नेवारी सम्प्रदायमा उहाँहरूको आफ्नो संस्कार रीतिरिवाज अनुसार त्यो गर्नुहुन्छ, त्यो सही हो, त्यो उहाँहरूको परम्परा हो। तर हाम्रो ब्राह्मण क्षेत्रीहरू अरू जातहरूकोमा अरूहरूमा चाहिँ यो गुन्यु चोलोको संस्कारै छैन। षोडशो संस्कारमा कहाँ छ गुन्यु चोलोको विधान? गुन्यु चोलोको चाहिँ के विधि छ, के विधिले गुन्यु चोलोको पूजा गराउने, कहाँ छ, कुन मन्त्र छ, कहाँ विधि छ, कहाँ पद्धति छ? त्यस कारणले गर्दाखेरि यो गुन्यु चोलो गर्नै पर्छ भन्ने के पनि छ चाहिँ जरुरी छैन, अनिवार्य छैन। अब तपाईँसँग धन सम्पत्ति छ, पैसा छ, जति पनि खर्च गर्नुहोस्, मान्छे बोलाउनुहोस्, उडाउनु के अरे चाहिँ खर्च गराउनुहोस्, आफन्त बोलाउनुहोस्, भोज खुवाउनुहोस्, पार्टी गर्नुहोस्, त्यो तपाईँको कुरा भयो। अरे छोरीलाई खुसी हुन्छ भनेर अब नयाँ नयाँ लुगा किनिदिनु, धन छोरीहरूलाई चाहिँ सुन चाँदी दिएर उसलाई चाहिँ एकदम राम्रोसँग गर्नुहोस्। पैसा भएका व्यक्तिहरूसँग खर्च टन्न छ, अब कसरी चाहिँ पैसाको चाहिँ उपयोग गर्ने होला, युज गर्ने हो नि भन्छ भने गर्नुहोस्, तपाईँलाई केही छैन। सामाजिक रूपमा मान्छे जम्मा हुन्छन्, भोज खान्छन्, रमाइलो गर्छन्, हाँसी खुसी मान्छे भेटघाट हुन्छ, त्यो राम्रो कुरा हो सामाजिक रूपमा। तर धार्मिक र आध्यात्मिक रूपमा, धार्मिक रूपमा यो गर्नै पर्छ भन्ने कुनै जरुरी छैन। यो हाम्रो संस्कार होइन र यो गर्नै पर्ने संस्कार होइन। अब छोराको व्रतबन्ध गर्नु चाहिँ 10-12 वर्ष भित्रमा गर्नुपर्ने संस्कार चाहिँ उहाँ छोरालाई चाहिँ उहाँ बिहे गर्ने बेला भयो, ला छोराको त व्रतबन्धै भएको छैन गुरु, अब बिहा र व्रतबन्ध एकै दिन गर्न मिल्छ कि अथवा व्रतबन्ध गरेर बिहा गर्नु पर्यो भनेर बिहाको 2 दिन अगाडि, हप्ता दिन अगाडि व्रतबन्ध गरे जस्तो गरेर गर्नै पर्ने व्रतबन्ध जस्तो पवित्र संस्कार चाहिँ नगर्ने है। अनि त्यो गर्नै नपर्ने गुन्यु चोलो चाहिँ छोरीहरूको 10-12 वर्षभित्रमा त्यो चाहिँ गर्ने, यस्तो चाहिँ उल्टो चलन अहिले चलेको छ। त्यस कारणले गर्दाखेरि अब त्यो छोरीहरूको गुन्यु चोलो गर्नै नपर्ने चाहिँ जब 10-12 वर्षभित्रमा गरिदिने, रजस्वला भन्नुभन्दा अगाडि गर्ने रे, त्यो फेरि कसले भन्यो, कसरी चल्यो, कुन चाहिँ त्यो विवाह पद्धति, कर्मकाण्ड पद्धतिमा कहाँ लेखा छ त्यो कुरो है। अब अर्को कुरा चाहिँ के अरे यो अब छोराको चाहिँ व्रतबन्ध चाहिँ गर्नै पर्ने व्रतबन्ध चाहिँ उहाँ लाठे हुन्जेल, उहाँ दारी जुङ्गा समेत फुल्ने बेलासम्म व्रतबन्ध नगरिराख्ने, अनि बिहा गर्नुभन्दा अगाडि यसो जनाइ दुईटा जनाइको डोरा टाङ्दिएर अनिखेरि त्यस्तो चाहिँ गरेर अनि बिहा गर्ने, यस्तो चाहिँ चलन यस्तो बाबुआमा पनि हुनुहुन्छ धेरैजना है। त्यस कारणले गर्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो भने तपाईँले छोरीको गुन्यु चोलो गर्नै पर्दैन, तपाईँसँग चाहिँ यो गर्नै पर्दैन, यो हाम्रो चलनै होइन, नगर्दा केही फरक पर्दैन। अब तपाईँसँग पैसा छ, अब चाहिँ धन खर्च उडाउन मन लागेको छ, ए आफन्तलाई भोज खुवाउन मन लागेको छ भने गर्नु, छोरीलाई चाहिँ खुसी राख्न मन छ भने गर्नु, छोरीको आत्मा खुसी हुन्छ। अब अहिले त कस्तो पनि गलत ट्रेन्ड चलेको छ भने छोराको व्रतबन्ध जस्तै छोरीको गुन्यु चोलो रे। अब त्यो व्रतबन्ध भने त हाम्रो वैदिक संस्कार हो, षोडश संस्कारको यो त छोरीको संस्कार, मेन संस्कार भने त विवाहमै हुन्छ। छोरीको पहिलो मेन संस्कार भनेको विवाह। जसरी छोरा मान्छेको चाहिँ वैदिक संस्कार व्रतबन्धमा हुन्छ, दीक्षित संस्कार, त्यस्तै दीक्षित संस्कार चाहिँ उसको विवाहमा हुन्छ, वास्तविक विवाहमा हुन्छ उसको त्यो। त्यही कारण यो गुन्यु चोलो के अरे गर्नुपर्छ भनेर तनाव लिनु पर्दैन। ल गुन्यु चोलो मेरो छोरीको गरिएन, मेरो विधि छोरीको चाहिँ गर्नु पर्थ्यो भने पर्ने रहेछ भनेर चिन्ता लिनु पनि पर्दैन। मेरो छोरीको गुन्यु चोलो गरिएन, अरूले गरे, ल म चाहिँ तल परेँ, ल मैले चाहिँ गर्नुपर्ने काम गरिनँ, मेरो देउपितृ कुलपितृ रिसाउँछन् कि भन्ने यस्तो मनमा छ भने यो कुरा गलत हो, दिमागबाट हटाइहाल्नुहोस्। यो गुन्यु चोलो भन्ने चिज चाहिँ जुन अहिले खर्चिलो तरिकाले एकदम यो चलेको छ, विवाह जस्तै पार्टी भोज गरेर चाहिने भन्दा नचाहिने बढी वाहियात खर्चहरू गरेर अनावश्यक पैसाहरू चाहिँ खर्च गरेर यो नचाहिने चलन चलेको छ, यो चाहिँ गलत हो। तपाईँले चिन्ता गर्नु पर्दैन, गुन्यु चोलो गर्ने कुरालाई तनाव लिनु पर्दैन। छोरीको गुन्यु चोलो नगर्दा केही हुँदैन, ढुक।